मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको अपडेट्सहरूको साथमा हाजिर भएको छु अर्जुन केआर। चलचित्र शत्रुगतेको कुराकानी गरौँ यो बेलामा। हलमा यति बेला पनि चलचित्र शत्रुगतेको नै दबदबा रहेको छ। तेस्रो सातामा फिल्म चलिरहँदा दर्शकहरू घटेका छैनन्, झन दर्शकको चाप बढेको बढेछ हलमा। फिल्मको यो आक्रामक कमाईले नेपाली फिल्मका निर्माताहरूलाई तनाव दिएको छ, भनेको मतलब अरू निर्माताहरूलाई चाहिँ तनाव दिएको छ। शत्रुगतिका निर्मातालाई यसले फाइदा दिए पनि अन्य निर्मातालाई भने सो पाउनै गाह्रो हुने देखिएको छ, किन भन्दा हल छोड्ने नामै लिएको छैन चलचित्र शत्रुगतिले। यो चलचित्रले तेस्रो सातामा पनि उस्तै व्यापार गरिरहँदा चैत्र 23 गतेबाट रिलिज भएको फिल्म तिमीसँगले कम हल पाएको थियो। कम हल पाउँदा पनि फिल्मको व्यापार भने राम्रो नै मान्न सकिन्छ। चौथो सातामा रिलिज हुन लागेको चलचित्र लिली बिली र नेप्टेमाथि पनि कमेडी फिल्म शत्रुगते हाबी हुन सक्ने सम्भावना देखिएको छ, किनकि चौथो हप्तामा यो सिनेमा लगाउँदा निर्मातालाई भन्दा हलवालालाई नै बढी फाइदा हुन्छ, किनकि चौथो हप्ताबाट हलवालालाई 70 र निर्मातालाई 30% मात्र सेयर मिल्छ। त्यसैले शत्रुगतेका कारण लिलीबिली र नेप्टेमाथि अपेक्षित सो नपाउने चर्चा फिल्म वृत्तमा चलेको छ। अब अलिकति अनमोल केसीको कुराकानी गरौँ। अनमोल केसी अब आउने चलचित्रमा फुटबल खेलाडी बन्दैछन्। उनको चलचित्रको नाम क्याप्टेन हो भन्ने विषयमा त हामीले योभन्दा अगाडि पनि जानकारी गराएका छौँ मजाको टिभी मार्फत। उनको होम प्रोडक्सनमा बन्न लागेको चलचित्र क्याप्टेनमा उनी फुटबल खेलाडी बन्दैछन् र यसका लागि उनले विशेष तयारी पनि गरिरहेका छन्। यति बेला फुटबल सिकिरहेका छन् अनमोल केसीले। यो फिल्ममा अभिनेता भुवन केसीको लगानी रहनेछ। दिवाकर भट्टराईले चलचित्रको निर्देशन गर्दैछन्। चलचित्रको नाम क्याप्टेन, हजुरलाई जानकारी छँदै नै छ। र अब यो चलचित्रमा अनमोल केसीको क्याप्टेनको रूपमा चाहिँ सरोज खनाल देखिन भएका छन्। फुटबल खेलको क्याप्टेन बन्नु परेपछि सरोजलाई यति बेला निकै गाह्रो पनि भइरहेको छ, किन भन्दाखेरि अब क्याप्टेन बनिसकेपछि त फुटबलका बारेमा धेरै कुराकानी जान्नु नै पर्यो, अलिकति हेर्दा पनि फुटबलको क्याप्टेन जस्तो देखिनु नै पर्यो। त्यो भएको हिसाबले गर्दा पनि सरोज खनाल यति बेला आफू पनि फुटबलको तालिम लिइरहेका छन्। र सरोज खनालले चलचित्र क्याप्टेनमा अझ पृथक भूमिकामा अभिनय गर्न लागेको विषयमा जानकारी गराउँदै अनमोलसँग काम गर्दाखेरि निकै खुसी लागेको पनि उनले बताएका छन्, किनभने चलचित्र खेलसँग सम्बन्धित पनि छ, जुन चलचित्रमा सरोज खनाललाई क्याप्टेनको रूपमा देखिनेछ र पछि अनमोल केसीलाई क्याप्टेन बनेको हेर्न पाइनेछ। चलचित्र कस्तो बन्छ त्यो भने पछि हलमा हेरेपछि थाहा भइ नै हाल्छ, तर हाम्रो तर्फबाट भने चलचित्र क्याप्टेनलाई अग्रिम शुभकामना। अभिनेत्री मलिना जोशी र अभिनेता शाहरुख ताम्राकारको प्रेम खबरले अहिले मिडिया गरमाएको छ। शाहरुखसँगको तस्बिर मेलिनाले सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनीहरूको चर्चा सुरु भएको। कालिन्चोकमा मलिना र शाहरुखले घुमफिर गरेको तस्बिर मलिनाले अपलोड गरेकी थिइन्। तर अभिनेत्री मलिना जोशी भने शाहरुख र आफूबीच प्रेम नभएको बताउँछिन्। उनले शाहरुख राम्रो साथी मात्र भएको बताएका छन्। तर मलिनाले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरूले उनीहरू साथी मात्र हुन् भनेर पत्याउन चाहिँ मुस्किल नै पर्छ। मलिना र शाहरुखले एकसाथ फिल्म रानीमा काम गरेका थिए। त्यसपछि मलिना र शाहरुख नजिक भएका हुन्। मलिना अभिनेता अनुप विक्रम शाहीको प्रेममा पनि थिइन् कुनै बेला, तर अनुपसँग प्रेम टुटेपछि मलिना शाहरुखसँग नजिक भएका छिन्। यतिबेला शाहरुख र मलिनाले अभिनय गरेको चलचित्र रानी युट्युबमा रिलिज भएको छ। युट्युबमा निकै राम्रो भ्युवर्स पाइरहेको छ चलचित्र रानीले। अब अलिकति चलचित्र प्रसादको बारेमा कुराकानी गरौँ। चलचित्र प्रसाद निर्माण हुने भएको छ। दिनेश राउतको निर्देशनमा बन्न लागेको यो चलचित्रको विशेष कार्यक्रम पनि गरियो राजधानीमा। चलचित्रमा लिड रोलमा नम्रता श्रेष्ठ र नम्रताको अपोजिटमा अभिनेता विपिन कार्की हुनेछन् भन्ने विषयमा जानकारी पनि गराइयो। र चलचित्र प्रसादको बारेमा कुराकानी गर्ने हो भने सन्तान नभएका कारण पति र पत्नी बीचमा कस्तो किसिमको असमझदारी, अविश्वास हुन्छ र त्यसले के कस्ता परिणामहरू निम्त्याउन सक्छ भन्ने विषयमा चलचित्र बन्ने जानकारी गराइएको हो। चलचित्रलाई सुशील पौडेलले लेखेका हुन्। प्रसाद फ्यामिली ड्रामा हो। रुवाउन र हँसाउन नसक्ला यो चलचित्रले, तर सोच्न निकै बाध्य बनाउँछ भनेर चलचित्रका निर्देशक दिनेश राउतले बताएका छन् चलचित्र प्रसादको बारेमा। अभिनेत्री नम्रताले फिल्मको स्टोरी उत्कृष्ट लागेका कारणले चलचित्रमा काम गर्न लागेको बताए। त्यस्तै गरेर अभिनेता विपिनले कथा झैँ फिल्म पनि उत्कृष्ट र रसिलो बन्ने कुरामा विश्वास लागेको बताएका छन्। पर्दामा नम्रता श्रेष्ठ र विपिन कार्की श्रीमान श्रीमतीको भूमिकामा देखिँदा कस्तो होला, कस्तो देखिएला उनीहरूको केमिस्ट्री भन्ने विषयमा चाहिँ चलचित्र रिलिज भएपछि नै भन्न सकिएला। सुभाष थापाको निर्माण रहने चलचित्र प्रसाद वैशाखको पहिलो साताबाट सुटिङ सुरु हुनेछ। राजेश श्रेष्ठले खिच्ने फिल्ममा कोशिश छेत्री र सुभाष भूषालको सङ्गीत सुन्न पाइनेछ। प्रसादलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना। अभिनेत्री प्रियंका कार्की दीपक राज गिरीको जोडीको रूपमा लगातार चलचित्रहरूमा देखिँदै आएकी छिन्। तर यसपटक दीपक राज गिरी आफ्नो आगामी चलचित्रमा जोडी परिवर्तन गर्ने सोचमा रहेको बुझ्नमा आएको छ। तर उनलाई अहिले हिरोइन पाउन नै निकै मुस्किल परेको देखिन्छ। दीपकले केही हिरोइनहरूसँग चरणबद्ध रूपमा कुराकानी पनि गरेका छन्, तर फिल्मका अरू सबै कलाकारहरू फाइनल हुँदा अभिनेत्री मात्र फाइनल भएका छैनन्। फिल्म छक्का पन्जा 3 मा अभिनेत्री हुनेले भाग्य चम्काउनेछन्, तर कसको भाग्य चम्कने हो त्यो भने अझै पत्तो छैन। दीपक र निर्देशक दिपाश्री निरौला भने दोधारमा देखिएका छन्। वैशाख 15 गतेबाट फिल्मको छायाङ्कन सुरु गर्ने तयारी गरिएको छ। दशैंको फुलपातीबाट फिल्म रिलिज गरिनेछ छक्का पन्जा 3। अब हेरौँ छक्का पन्जा 3 मा को नायिकाको रूपमा अनुबन्धित हुनेछन् त। केही समय अघि निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको चलचित्रमा नायक सलिमान बानियाले काम गर्न लागेको खबर बाहिरिएको थियो, जसमा नायिकाको रूपमा नायिका वर्षा राउतले सलिमानको अपोजिटमा अनुबन्धित हुने बताइएको थियो। तर नायिका वर्षा राउतले फिल्म छोडेको खबर बाहिरिएको छ।
सलिममानको अपोजिटमा वर्षा अनुबन्धित भइसकेकी थिइन्, तर फिल्म गरिरहँदा धेरै शर्तहरू अपनाउनु पर्ने भएको कारणले गर्दा वर्षाले सलिमानसँगको फिल्म छोडेको बताइएको छ। बुझिए अनुसार यो फिल्ममा अनुबन्धित हुनु अगावै वर्षाले एक विज्ञापनका लागि कमिटमेन्ट गरिसकेका थिइन्। यता फिल्म निर्माण पक्षले विज्ञापन खेलेमा पनि फिल्म छोड्नुपर्ने भनेपछि वर्षाको हातमा परेको फिल्म पनि उम्किएको हो। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।